ए मसँग यहाँ बसिरहेको छु यो मोटे, मैले त ट्रस्ट गर्दिनँ। यसले पछाडिबाट कुन बेला मलाई छुरी हान्छ नि थाहा छैन, होइन? हान्नु हान्दैन यसले, होइन?
जयकिसान।
त्यो भुइँचालो नै होला, हामीले जहिले भनेर हुन्छ भुइँचालो गएकै याद आउँछ हामीलाई। त्यो बाहेक
त्यो मिना मेरो श्रीमती, होइन, ऊ त हाम्रो घरको लेडी डन नै हो। उसलाई विश्वास गरेको छैन भनेर अहिले भनिदियो भने म घर जान पाउँदिनँ अहिले।
बोल्दाखेरि जुन हाम्रो एउटा कन्भर्सेसन हुन्छ त्यतिखेर चाहिँ हामी त्यो वर्कसपको टाइमदेखि नै तँ भनेको भएर होला। सो तँ म नै थिएन, होइन, प्लान थिएन कसैले केही।
यिनीहरूको प्लान नै हो, दुईजनाको प्लान हो।
न अहिलेको लागि यही हो, मर्डर हुन्छ 11:55मा।
चाहिँ एकदम होइन झर्लक्क बलेको, एकदम इनर्जेटिक यङ होइन, भर्खर अब यो फिल्मबाट इन्डस्ट्रीमा।
कन्टिन्यू गर्ने कि के गर्ने?
यो मेरो बेस्ट फ्रेन्ड र मेरो हात हो। यो चाहिँ मेरो दिदी भाइ अनि म तिनजना सिब्लिङ्स।
अनि माथि डग,
यो मेरो डग जुन।
अनि अझ त्यो हातभन्दा तल पनि छ।
यो
गर्ने होला, मैले माफ पाइरहन्छु। मेरो।
आफै चाहिँ कतिको माफ दिनुहुन्छ? अब फिल्मसहरू भनेको, मुभिजहरू भनेको अब सधैँ नै अब सूचनामूलक नै हुन्छ भन्ने छैन, तर I think यसले
अलवेज सधैँ नै राम्रो देखिने हो। आज त झन् एकदम के भन्छ, एकदम उज्यालो देखिरहेछ, एकदम जस्तो देखिरहेछ।
तपाईँ चाहिँ यो फिल्म गरिसके पछाडि कसैलाई झट्ट विश्वास गर्न सक्नुहुन्छ?
होइन, एज अ पर्सन इन बाहिर त गरि नै हाल्छौँ नि, अब मान्छे हेरेर त्यसलाई अब्जर्भ गरेर कतिसम्म गर्न मिल्छ।
फर्स्ट फिल्म हो तपाईँको, बेस्ट कम्प्लिमेन्ट के पाइराख्नु भएको छ?
राम्रो छ, नयाँ जस्तो देखाएको छैन भनिरहनु भएको छ। I think त्यो नै मेरो लागि सबैभन्दा बेस्ट कम्प्लिमेन्ट हो, किन भन्दाखेरि अझै धेरै गर्नु छ। This is just the beginning. यो सुरुवातलाई पनि एउटा साथ दिइराख्नु भएको छ तपाईँहरू सबैजनाले। तपाईँलाई चाहिँ कस्तो लाग्यो पर्सनली?
बवाल लाग्यो।
Thank you.
एकदम स्टार जडिएको होइन, ड्रेसअप गरेर आउनु भएको छ, यो तपाईँहरूको प्लानिङ थियो?
यिनीहरूको प्लान नै हो, दुईजनाको प्लान हो।
थिएन, होइन, प्लान थिएन कसैले केही पनि प्लान गरेको थिएन, आफै आफै। मेबी यसको र सृष्टि दिदीको हुन
अलिअलि कुराहरू के कस्तो कलरको लगाइरहेछ भन्ने खालको।
उनीहरू दुईजनाले त कुरा गरेर प्लान गरिरहेको छ होइन, हाम्रो चाहिँ थिएन।
दुईजना प्लानै थिएन तपाईँहरूको। सो तपाईँ त आफै पनि ड्रेसहरू रेडी गर्नुहुन्छ, यो ड्रेस रेडी गर्न कति टाइम लाग्यो? यो ड्रेसको
होइन, यो चाहिँ मैले फिटिङ मात्र गरेको, यो चाहिँ खासमा फेब्रिक हो होइन। सो फेब्रिक चाहिँ म बाहिर जाँदाखेरि लिएर आएको थिएँ। सो मैले के बनाउने के गर्ने भनेर सोचिरहेको थिएँ, अनि यो चाहिँ फिटिङ मात्र गरेको हो मैले।
आज आफ्ना दुईटा हिरोहरूलाई कसरी तारिफ गर्नुहुन्छ? यो आजको लुक कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई सधैँ राम्रो लाग्छ उहाँहरूको। अब ऊ पुरै फर्स्ट मुभी भएर एकदमै साइन भएर आएको छ, अनि त्यसै गरेर महेश दाई is very simple sorted तर एकदमै जेन्टल।
महेशजी, दुवैजनालाई कसरी आजको यो लुकलाई के भन्नुहुन्छ?
एकदमै ब्युटिफुल देखिएको छ यो लुक्समा होइन। अनि यो लुक्समा मात्रै होइन, हरेक लुक्समा करिश्मा चाहिँ एकदमै ब्युटिफुल देखिन्छ। जसरी ऊ इनर रूपमा ब्युटी छ उसको इनर, बाहिर पनि त्यो झल्किन्छ।
सो करिश्माको यो लुकलाई आजको दिनमा
उसको बारेमा नभनौँ, ऊ हेर्दै देख्दाखेरि ऊ चाहिँ एकदम होइन झर्लक्क बलेको, एकदम इनर्जेटिक यङ होइन, भर्खर अब यो फिल्मबाट इन्डस्ट्रीमा आएको छ होइन। ऊ जस्तो एक्टरहरू आउनुपर्छ, किन धेरै सम्भावना बोकेको एक्टरहरू इन्डस्ट्रीमा आउनु जरुरी छ होइन। सो बेस्ट विसेस भन्न चाहन्छु।
Thank you, thank you दाइ, thank
अनि अब handsome त अलवेज ऊ ह्यान्डसम नै हो, आज पनि ह्यान्डसम नै देखिएको छ।
अबको कस्तो अभिनेता बन्ने छाटकाट भएको छ तपाईँले उहाँमा कतिको?
खतरा, अब यो त सुरुवात हो, यो सुरुवात हो, अब आउँदै गर्छन्, खतरा सरप्राइज गरेर आउँछ ऊ, मलाई त्यो होप छ।
सो अब करिश्माजीको लुकलाई लिएर कति तारिफ गर्न मन लागिसक्यो होला, के भन्नुहुन्छ आज?
ऊ अलवेज सधैँ नै राम्रो देखिने हो। आज त झन् एकदम के भन्छ, एकदम उज्यालो देखिरहेछ, एकदम जस्तो देखिरहेछ, एकदम मन पर्यो मलाई। उसले त आफै डिजाइन गर्छ कि यस्तो खालको कुराहरू, अनि त्यो भएर पनि एकदमै एकदमै मनपर्छ।
सो 11:55मा तपाईँहरूको जीवनमा चाहिँ त्यस्तो कुनै घटना घटेको छ? 11:55 भन्दा के याद गर्नु?
त्यस्तो खास त्यो भुइँचालो नै होला, हामीले जहिले भनेर हुन्छ भुइँचालो गएकै याद आउँछ हामीलाई। त्यो बाहेक चाहिँ 11:55 मुभी नै याद आउँछ, अनि त्यही हो, मुभी नै याद आउँछ, रमाइलो
मलाई यताबाट धेरै बोलाउनु हो, म यसो गएँ ल।
तपाईँलाई चाहिँ 11:55 भन्दा विशेष
होइन, योभन्दा अगाडि त अभियसली जुन एकदमै हामीले नसोचेको चिज गयो, भूकम्प भयो, त्यस्तो चिजहरूले हो। अनि यो फिल्म गरिसकेपछि त 11:55 भन्ने बित्तिकै यही फिल्म नै छ, मुभी नै हो।
मुभी नै याद आउँछ।
हत्या कति बेला भयो, कसरी भयो, यही मात्रै आउने।
कतिको गुजबम्सहरू भइरहेको थियो तपाईँहरू आफैलाई चाहिँ? हामीलाई
मैले त आजै हो फर्स्ट टाइम मुभी हेरेँ मैले आज। उनीहरूले चाहिँ अस्ति हेरेको रहेछ राति, म बिरामी थिएँ त्यही भएर हेर्न पाइनँ। अनि आज हेरेको थिएँ। मलाई चाहिँ जुन एउटा दाइले भन्नुभएको थियो नि हरेक 15 मिनट्समा ट्विस्ट टर्न्सहरू आउँछ भनेर, I think त्यो आयो।
ट्विस्ट एन्ड टर्न्सहरू
म आफै नै ओ my God भइरहेको थियो अनि इङ्गेजिङ थियो मुभी, सो मन पर्यो मलाई।
फिल्ममा तपाईँहरू त र ममावाला कम्फर्ट जोन छ क्या, रियलमा चाहिँ कस्तो खालको छ तपाईँहरूको?
म त नै भन्छु, त्यो मुभीको जस्तो रिलेसन चाहिँ छैन, बट then बोल्दाखेरि जुन हाम्रो एउटा कन्भर्सेसन हुन्छ त्यतिखेर चाहिँ हामी त्यो वर्कसपको टाइमदेखि नै त भनेको भएर होला, सो त म नै त्यसै त त म नै हो।
त नै चल्छ। सो एकअर्काको निकनेम पनि राख्नु भयो होला तपाईँहरूले, एकअर्काको निकनेम के छ?
छैन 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 छैन, अनेस्टली नै छैन, छैन छैन छैन।
सागर भनेर बोल्दा ओइ करिश्मा भनेर बोल्दा त्यही हो।
सो अब उहाँ न्यु नै हुनुहुन्छ तपाईँभन्दा अलिकति भए पनि, केही छ सजेसन?
एकदमै राम्रो काम गरेको छ यसले होइन। मैले सेटमा त हेरि नै रहेको हो, बट आज स्क्रिनमा पनि हेरेँ होइन, एकदमै राम्रो, लुक्स वाइज पनि एकदमै राम्रो आएको छ, वर्किङ पनि एकदमै राम्रो छ।
एज अल या
मेरो साइडमा बसिरहेको थियो, ला यार ओइ म छिटो बोले हो, ओइ म यो गरेँ हो, ओइ मेरो यस्तो भइरहेछ भनेर भनिरहेको थियो कि लाइक कन्सियस भइरहेको थियो नि। तर मैले यसलाई भनिरहेको थिएँ कि राम्रो भएछ, राम्रो भएको छ, राम्रो गरेको छ, फर्स्ट मुभी जस्तो देखिँदै देखेको छैन क्या।
डर चाहिँ लागिरहेको थियो।
So all the best यो इन्डस्ट्रीमा ice, अब अझै खतरा खतरा प्रोजेक्ट गर्नुपर्छ।
Thank you, thank you so much, thank you, thank you so much. तँलाई पनि धेरै धेरै शुभकामना।
गर्दै गर्दा करिश्माजीको हातमा मेरो आँखा गयो होइन, दुइटै हातमा हातै हातको छ क्या ट्याटु। यो कन्सेप्ट कसको हो, कसरी हो?
कन्टिन्यू गर्ने कि के गर्ने?
यो मेरो बेस्ट फ्रेन्ड र मेरो हात हो, यो चाहिँ मेरो दिदी भाइ अनि म तिनजना सिब्लिङ्स। यो मेरो डग जुन,
अनि अझ त्यो हातभन्दा तल पनि छ।
यो सेल्फ मेड, यो चाहिँ मैले धेरै पहिला लेखेको। यो ट्याटुको बारेमा अलिक पछि डिस्कसन गर्नुपर्छ।
Yes yes,
Thank you so much.
Thank you, thank you, thank you.
thank you, thank you so much, thank you.
एउटा पात्रले अर्को पात्रको विश्वासै भइरहेको छैन नि यो फिल्ममा। त्यसले अलिकति अहिलेको जमानामा जो कोहीलाई
अब तपाईँले नि बुझ्नुभयो होला नि त, जो कोहीलाई विश्वास गर्न नहुने रहेछ भनेर।
मैले अलरेडी पहिल्यै बुझिरहेको, म त्यो हातपात कसैलाई विश्वास गर्दिनँ,
तर बिचमा अलिक बढी विश्वास गर्नुहुन्थ्यो नि त सबैलाई।
बिग्रियो नि त त्यही भएर।
भनेपछि अब त तपाईँले थाहा पाउनुभयो नि विश्वास गर्न नहुने रहेछ।
मलाई यो फिल्म हेरेर चाहिँ एउटा विशेषता के लाग्यो भने होइन, एउटै घरमा जम्मा 6जना कलाकार, तर पनि होइन 2.5 घन्टाको फिल्म होइन त्यति बोर चाहिँ लागेन मलाई। मलाई अलिक यो थ्रिल टाइपको फिल्म पनि मनपर्छ होइन, र यो फिल्म मलाई राम्रो लाग्यो। यसमा थ्रिल पार्ट बढी भएको र यसमा राम्रो काम गर्नु भएको रहेछ, खुसी लाग्यो।
कलाकारको काम कस्तो लाग्यो? करिश्माको, सृष्टिको, अनि त्यसपछि सागरको, सबैको?
सबैको राम्रो लाग्यो। मैले चिनेकोमा सृष्टिजी, हाम्रो करिश्माजी अनि हाम्रो विशाल पहाडी दाई, उहाँहरू तिनजनाको राम्रो थियो र बाँकी कलाकार पनि राम्रो थियो। कलाकार मात्रै 6जना त छ, तर 6जना कलाकारलाई एउटै घरमा होइन पुरै रिँगाइरहेछ होइन, राम्रो लाग्यो मलाई।
हजुर हजुर, राम्रो लाग्यो।
करिश्माले चाहिँ लामो रिलेसन पनि थियो, सो यो ग्याप भएको यो 11:55मा कस्तो लाग्यो काम?
करिश्मा श्रेष्ठ उहाँको राम्रो लाग्यो।
हजुर,
मैले योभन्दा अगाडि हेरेको थिएँ मायावी, मायावी पनि थियो।
मायावी
मायावीमा जस्तै पल शाहले अलिकति नभ्याएर अलिकति पब्लिसिटीमा उहाँ इन्टरभ्यूमा आउनु पाउनु भएको थिएन नि त, तर मायावीको प्रड्युसर डाइरेक्टरले हाम्रो करिश्मा श्रेष्ठलाई युज गराएको हुन्छ क्या, उहाँ सामाजिक सञ्जालमा एकदमै भाइरलै हुनुहुन्छ उहाँ पनि। जस्तै यो फिल्ममा पनि होइन करिश्मा श्रेष्ठको फ्यानहरूलाई चाहिँ मनपर्छ कि राम्रो लाग्यो मलाई।
मनपर्छ।
अडियन्सलाई केही छ दाइ?
11:55 दाइ, 11:55 भन्ने बित्तिकै तपाईँको जीवनमा चाहिँ के कुरा याद आउँछ?
केही आउँदैन, 11:55 पछि 11:56 हुन्छ भन्ने याद आउँछ होइन, 12 पनि 55 याद आउँछ। र यो फिल्म हेरेर अलिकति होइन यो फिल्मको पात्रहरू चाहिँ अलिकति बापति बापति टाइपको देखाएको छ नि त होइन, त्यो बापतिहरूको स्टोरी हो होइन, तर एकदम मजा लाग्यो मलाई। डाइरेक्टरलाई मान्नै पर्छ। र
11:55मा तपाईँले कुनै त्यस्तो काम गर्नुभएको थियो पहिला?
के के गर्यो होला होइन, म राति त्यति सुत्दिनँ होइन, म सुत्ने आजकल अलिकति हट्यो।
हिँड्ने बानी छ तपाईँको राति?
11:55मा म तपाईँहरूकै इन्टरभ्यू हेरेर आउँछु प्रायः जसो।
हस्, thank you दाइ, thank you.
यो do not trust anyone भन्ने कुरा छ नि, कतिको तपाईँ आफूमा लागु गर्नुहुन्छ?
यो सोधिसकेँ दाइ।
होइन, म त यसमा साँच्ची नै हो, यो फिल्ममा देखाएको कुरो सही हो क्या। Do not trust anyone के।
तपाईँ कसैलाई ट्रस्ट गर्नुहुन्न?
ए मसँग यहाँ बसिरहेको छु म त मैले त ट्रस्ट गर्दिनँ, यसले पछाडिबाट कुन बेला मलाई छुरी हान्छ नि थाहा छैन होइन, हान्नु हान्दैन यसले होइन।
भनेपछि जयकिसानले जिन्दगीमा कसैलाई पनि विश्वास गर्दैनन्?
कमै छ नि त्यस्तो विश्वास गर्नु, कमै छ
कमै छ कि कमैमा कसको नाम आउँछ
विश्वास गर्नेमा।
गर्नेमा?
म मेरो छोरीको विश्वास गर्छु जानवी बस्नेत, म छोरोको विश्वास गर्छु प्रवीण बस्नेत।
अनि श्रीमतीको नि?
यो फिल्म हेर्नु भएन?
भनेपछि जयकिसान श्रीमतीप्रति भरोसा छैन भन्ने हो।
होइन, मैले भन्दै थिएँ त यहाँ, अब पहिला आफू सोध्थेँ नि त्यहाँबाट मैले भनेको मतलब घरको मान्छे सबको मलाई ट्रस्ट छ। झन् त्यो मैले त धेरै इन्टरभ्यूमा भनेको छु, त्यो मिना मेरो श्रीमती होइन, ऊ त हाम्रो घरको लेडी डन नै हो, उसलाई विश्वास गरेको छैन भनेर अहिले भनिदिएँ भने म घर जानु पाउँदिनँ अहिले।
श्रीमती लेडी डन भन्दा बित्तिकै श्रीमतीसँग डराउनुहुन्छ कि के हो तपाईँ त?
डराउँदा म क्वेसन डराउनु, म क्वेसन डराउनु
श्रीमतीसँग चाहिँ डराउनुहुन्छ उसो भए। अहिले घर छिर्न पाउँदैन, त्यही भएर यस्तो भन्दिनँ भन्नुभयो नि त।
होइन। अहिले तिमीले सोध्यो नि त के अरे होइन, श्रीमतीलाई ट्रस्ट गर्दिनँ भन्दा त्यो त गलत भयो नि त। म गल्ती नै गर्दिनँ, गल्ती नगरेपछि डराइँदैन, त्यही त हो नि।
अहिलेसम्म गल्ती गर्नु भएको छैन।
गर्ने होला, मैले माफ पाइरहन्छु, मेरो
तपाईँ आफै चाहिँ कतिको माफ दिनुहुन्छ?
म पनि दिन्छु। जस्तो यो फिल्ममा देखाएको छ नि एउटा, मैले अघि पनि भनेँ होइन, अलिकति बापती क्यारेक्टरहरू बढी रहेछन् होइन। लोग्नीको भर छैन, स्वास्नीको भर छैन, जुन चिज अहिले हाम्रो समाजमा भइरहेछ क्या, यो फिल्मको डाइरेक्टर लेखकले होइन एकदमै समाजलाई एकदम गहिरोसँग अध्ययन गरिदिनु भएको रहेछ भन्ने होइन मलाई लाग्यो।
Thank you so much sir.
धन्यवाद।
होइन, एकदमै राम्रो मान्छे। त्यो शब्दहरू त्यति पर्याप्त छैन क्या उसलाई डिस्क्राइब गर्नलाई। अनेस्टली भनेको एकदमै स्विट मान्छे हो, एकदमै स्विट मान्छे,
एकदमै स्विट हो भन्ने खालको आइरहेको छ होइन। सो आजको यो लुक होइन, यो रेडी हुनलाई यो कन्सेप्ट कसको थियो, कति टाइम लाग्यो तपाईँलाई यति राम्रो हुन?
Thank you so much for asking, किनकि उहाँहरूलाई म क्रेडिट दिन खोजिरहेको थिएँ, चाहिरहेको थिएँ।
ए ओके।
सो मेरो आउटफिट चाहिँ नि पुल्चोक 3 बाट हो, अनि पुल्चोक 3को डिजाइनर आस्तिक शेरचन हुनुहुन्छ, अनि मेरो हेयर दिया मगरले गर्नुभएको, अनि मेकअप चाहिँ सङ्कु लाम्चाले।
तपाईँ आफैलाई ड्रेसको कुरा गर्दा कम्फर्ट लाग्ने अनि मनपर्ने तपाईँको फेभरेट ड्रेस चाहिँ के हो?
मेरो सबैभन्दा मनपर्ने त्यो गोपी ड्रेस हुन्छ नि, लङ स्कर्ट अनि ब्लाउज अनि चुन्री के भन्छ दुपट्टा, त्यो मेरो फेभरेट।
दुपट्टा हो न। सो अब तपाईँ आफै चाहिँ रेडी हुन कति टाइम लाग्नुहुन्छ? मेकअपहरू गर्नुभयो भने नर्मली कति टाइम लाग्छ?
आफै गर्दा चाहिँ अलिक छिटो हुन्छ, अब इभेन्टको लागि चाहिँ नि अलिक टाइम लाग्छ।
ओके,
एकदम क्विक मेकअप गर्ने मान्छे हो नि,
रेडी?
यस्तो फास्ट यस्तो फास्ट हुन्छ है। हो साँच्चै मैले नोटिस गरेको
ओके, वाह, नाइस। यो ट्यालेन्ट कहाँबाट आउने रहेछ?
त्यो I think practice पनि होला, अनि अब बाई now अब आफूलाई के कस्तो लुक गर्छ भनेर पनि थाहा हुन्छ। अलि लाइट मनपर्छ अब इभेन्ट बाहेक चाहिँ नि डेलीमा, अनि त्यही हो।
सो 1155 फिल्मको नाम होइन, तपाईँहरूको जीवनमा चाहिँ 1155 भन्ने बित्तिकै के घटना छ, कसरी सम्झिनुहुन्छ 1155लाई, यो टाइमलाई?
11:55 अहिलेको लागि यही हो, मर्डर हुन्छ 11:55मा, कसले मर्डर गरेको हुन्छ त्यही हो, सस्पेन्स त्यही फिल।
यही नै छ, सस्पेन्स छ। तपाईँको केही छ?
छु। यो पछिल्लो समय त मैले जतिखेर घडी हेरेँ 11:55 मात्रै देखेँ कि।
भन्नुभएको थियो रिसेन्टली।
हो, मैले लगभग यो यही लास्ट विक 5-6 चोटि नै देखेँ, यसो हेर्छु 11:55, बेलुका पनि बिहान पनि त्यो चाहिँ
रियली?
वान ए यो भन्नु हुँदैन होला मैले है, यो मैले भन्नु हुँदैन होला।
ल ओके ओके, यो काट्यौँ है हामीले। सो फिल्म कस्तो लाग्यो त्यो भनिदिनुहोस्।
या फिल्म एकदमै नै राम्रो लाग्यो, एकदमै इङ्गेजिङ लाग्यो। I was sitting with Srishti and I was really happy, एकदमै प्राउड फिल गरिरहेको थिएँ। She has been doing lot of project and I'm really happy for her.
कसको क्यारेक्टर देख्दा लोभ लागिरहेको थियो? I mean तपाईँलाई पनि यो क्यारेक्टर चाहिँ यस्तो क्यारेक्टर चाहिँ मनी गरौँ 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 लाग्ने
I love Srishti's character. अनि करिश्माको character she played really well as a debutant. मलाई एकदम राम्रो लाग्यो उसको काम पनि। Srishti also justified her character so well.
Okay, भनेपछि तपाईँले धेरै तारिफ सृष्टिजीको गर्दै हुनुहुन्छ, तपाईँको राम्रो साथी, तपाईँको राम्रो साथी पनि यो फिल्ममा चाहिँ के एक्स्ट्रा पाउनुभयो सृष्टिजीलाई?
दुवैजनाको गरिदिन्छु। कहिले नदेखेको नसोचेको देखेँ मैले यो फिल्ममा। सो I think यो साइड हेर्नको लागि चाहिँ I think you should watch this film. योभन्दा धेरै चाहिँ भन्दैन because it is a suspense thriller. त्यसैले चाहिँ I really wish that everybody comes and watch this film.
कतिको गुजबम्स आयो तपाईँलाई?
बिच बिचमा आइरहेको थियो, बेला बेलामा तिन चारचोटि आयो।
सो यो do not trust anyone भन्ने छ नि स्लोगन नै फिल्मको, यो भनाइलाई तपाईँ आफ्नो लाइफमा कतिको रिलेट गर्नुहुन्छ, कतिको ट्रस्ट गर्नुहुन्छ मान्छेहरूमा?
पहिला चाहिँ अलिकति बेसी नै ट्रस्ट इस्युज थियो मलाई होइन, त्यो जुन चाहिँ मलाई थाहा पनि हुँदैन रहेछ क्या मान्छेहरूलाई that you have trust issues भनेर। Once you start working on yourself, you know who you are as a human being. So बिस्तारै बिस्तारै I'm trying to start trusting people.
सबैजनालाई। सो इन्डस्ट्रीको कुरा गर्दा कुन कलाकारलाई तपाईँ ब्लाइन्डली ट्रस्ट गर्न सक्नुहुन्छ इन्डस्ट्रीभित्रको?
सृष्टि अहिले यसो याद आउँदा she is very close to me. I love her very much.
Okay, सृष्टिजीलाई blindly trust गर्न सक्नुहुन्छ। सो आजको यो तपाईँको लुकमा जाउँ, एकदम राम्री भएर आउनु भएको छ, कति टाइम लाग्यो तपाईँलाई यति राम्री हुन आज?
मलाई अब यो लुगा त भइहाल्यो होइन, यो मेरो बहिनीको ड्रेस हो, यो लुक्सको ज्याकेट हो, अनि मेरो मेकअप चाहिँ दिनेशले गरेको, Dinesh Rai.
बहिनीको।
So I think I 1 hour, 1.5 hour जति लाग्यो होला। मेकअप आर्टिस्टले गर्दा धेरै टाइम लाग्छ नि त।
ओके, सो तपाईँ आफैले गरेर चाहिँ कति टाइम लाउनुहुन्छ मेकअप गर्नलाई?
आफूले रेडी हुँदाखेरि चाहिँ अब 5 मिनट पनि रेडी हुन्छु, 15 मिनट पनि रेडी हुन्छु, आधा घन्टा पनि रेडी हुन्छु। It depends how much time do I have.
So 5 मिनटमा पनि तपाईँ रेडी हुन सक्नुहुन्छ भन्ने कुरा।
Just the kajal and the lip liner and lipstick and I'm good.
Okay, so यो फिल्मलाई लिएर के भन्नुहुन्छ अन्तिममा?
Well, एउटा सस्पेन्स थ्रिलर फिल्म बनाउनु खोज्नु भएको छ होइन, and I hope that people watch it and encourage Nepali films भनेर भन्न चाहन्छु।
ओके, यस्तो खालको फिल्मले दर्शकहरूमा कस्तो छाप छोड्ला?
छाप भन्दा पनि I think it's an entertaining film होइन। अब फिल्मसहरू भनेको, मुभिजहरू भनेको अब सधैँ नै अब सूचनामूलक नै हुन्छ भन्ने छैन, तर I think यसले चाहिँ अलिकति it will keep you in your toes, रमाइलो हुन्छ।
सो यस्तो फिल्मलाई नेपाली दर्शकले कसरी लिनु होला त? यो जनराको फिल्म खासै आउँदैन कि?
यो मैले अघि पनि दुई तीनवटा इन्टरभ्यूमा भने, यो खालको जनरा उठाउन अलिकति जोखिम छ भन्ने खालकै सोच छ हाम्रो मेकरहरूमा, अलिकति त्यो पनि छ र कसले किन जोखिम लिने भन्ने पनि हुनसक्छ। तर विगतका केही मुभीहरू, हाम्रो नेपाली केही मुभीहरूले प्रुभ पनि गरिसकेको छन् होइन। अनि यो जनराको चाहिँ चल्छ, यो जनरा चल्दैन भन्ने त संसारमै छैन होइन। हाम्रै नेपालको चलचित्रहरूमा हेर्दै जाने भने दर्पण छाया, लुट, जारी, कबड्डी कबड्डी होइन, तपाईँको जेरी, प्रेम गीत होइन, अहिले होस्टल, पूर्णबहादुरको सारङ्गी, छक्का पञ्चा, बाह्र गाउँ, ज्वाइँ साहब होइन, तपाईँको रस्व दीर्घ, लासर्णम, होस्टेल, एन्जिला होइन। अब त्यहाँ हेर्नु त तपाईँ, त्यहाँ जनरा कुन चाहिँ एउटै किसिमको जनरा कहीँ छ त होइन? त्यहाँ सबै एकदमै भेरिएसन छ जनरामा पनि, र सबैले दर्शकहरूको मन जितेकै छ। अनि मेरो चाहिँ अब यो सबैको भ्यू केही नहुन सक्छ, तर मेरो चाहिँ मैले पर्सनली भन्नुपर्दाखेरि चाहिँ कुनै पनि जनराले केही फरक पर्दैन, तर तपाईँले दर्शकलाई इन्टरटेन गर्न सक्नु चाहिँ सक्नुहुन्न, उत्साहित बनाउन सक्नु चाहिँ सक्नुहुन्न, रुवाउन सक्नु चाहिँ सक्नुहुन्न, हँसाउन सक्नु चाहिँ सक्नुहुन्न, क्युरियस बनाउन सक्नु चाहिँ सक्नुहुन्न होइन। त्यो चिजहरू तपाईँले होल्ड गर्न सक्नुभयो। दर्शक भनेकै टिकट काटेर इन्टरटेन गर्नै आएको हो क्या। इन्टरटेन भनेको हाँस्नु मात्रै होइन, रुनु पनि इन्टरटेनै हो, क्युरियस हुनु पनि इन्टरटेनै हो, डराउनु पनि इन्टरटेनै हो। भनेपछि त्यो सबै चिजहरू हुनुपर्छ र त्यो हिम्मत यो 1155ले गरेको छ। मेरो पर्सनली मैले बुझ्दाखेरि एकदमै ठुलो हिम्मत देखाउनु भएको छ र त्यसलाई राम्रो हिसाबले डाइरेक्टरले पोर्ट्रे गर्नुभएको छ, आर्टिस्टहरूले पनि एकदमै जीवन्त अभिनय गर्नुभएको छ। एउटा घरभित्र त्यो किसिमले एउटा होल्ड गरेर राख्न सक्नु भनेकै यसको प्लस पोइन्ट हो जस्तो मलाई लाग्छ। र सबैले एकदमै अब महेशको त के कुरा गर्नु, लास्ट शरणम नै, अब लास्ट शरणमले गर्दाखेरि विगतमा धेरै कामहरू गरिसकेर आएको मान्छेले आज यो लेभलमा काम गरिसकेपछि डेफिनेटली उहाँको काम त राम्रो हुने नै भयो। बाँकी अब जस्तै हाम्रो सृष्टिजीको एकदमै राम्रो लाग्यो मलाई, उहाँको चाहिँ डायलग डेलिभरी क्वालिटी, तपाईँको आरोह अवरोह एकदमै मिलाएर बोल्नु भएको छ उहाँले, एकदमै कन्ट्रोलिङ छ उहाँको होइन। अब हाम्रो त्रिपाठी दाई होइन, उहाँले राम्रो गर्नुभएको छ, अग्रज केसी दाई उहाँले राम्रो गर्नुभएको छ, हाम्रो करिश्माको मैले अझै बढी राम्रो देखेँ यसमा होइन। र नयाँ जसलाई चाहिँ यहाँ नयाँ नयाँ भनिरहनु भएको छ सागरजी है, उहाँ नयाँ जस्तो देखिनुहुन्छ, उहाँ चाहिँ त्यो नै सफलता हो जस्तो लाग्छ। सफल काम गर्नुभएको छ, सबैलाई बधाई र शुभकामना दिन चाहन्छु। र दर्शकहरूलाई चाहिँ एकचोटि यो चलचित्र हेर्नुहोस्, किनभने नेपाली चलचित्रलाई माया गर्ने बानी भइसकेको छ र दर्शक त्यति लाटो पनि छैनन्। अब चाहिँ कुन जनरा के कसो भन्ने नै छैन, होल्ड गर्न सक्ने कुनै जुनसुकै जनरा पनि दर्शकले मन पराएपछि सक्छ।
ओके, तपाईँ चाहिँ होइन, तपाईँमा ट्रस्ट इस्यु कतिको छ? तपाईँले मान्छेहरूलाई ट्रस्ट गर्न कतिको डराउनुहुन्छ?
म ट्रस्ट गर्न डराउँछु, किनभने मेरै स्ट्रगलकै बेलादेखि नै, म स्कुल बेला त भन्दिनँ होइन, स्कुलको चाहिँ त्यो साथीभाइहरू सबै ट्रस्टवर्दी नै हुन्थे। अब पछि जब कलेज आइयो, कलेज आइसकेपछि चाहिँ अलिकति त्यो